सडकसँगै जोडिएको कलात्मक काठको ढोकाबाट भित्र छिरेपछि फराकिलो आँगन, छेउमै दुई तले रेस्टुरेन्ट, सोझै अगाडि बढ्दा अर्को ढोका र भित्र फराकिलो लबी, लबीकै छेउमा काउन्टर, काउन्टरको भित्तामा फोटो र फ्रेम, फोटोमा मुस्कुराइरहेका अमिताभ बच्चन सँगै उनको हस्तलिखित स्टेटमेन्ट राखेको फ्रेम। लबीबाट अझै उत्तरतिर जाँदा अमिताभसँगै डेनी डेन्जोङपा र श्रीदेवीका तस्बिरहरू लहरै। लबीको दक्षिणतिर पनि फिल्मकै फोटा, त्यहाँभन्दा पनि भित्र पस्ने हो भने ठूलो र फराकिलो ग्यालरी जहाँ लहरे क्यानभासमा कोरिएका तस्बिरहरू। आकर्षक र लोभलाग्दा ल्यान्डस्केप, मुस्कुराइरहेको मुहार र बुद्धलाई सम्झिरहेका मानेहरू। शब्द दृश्यले तपाईँ सिनेमा हलभित्र भएको ठान्नुभयो भने गलत हुन्छ। यो होटलभित्रको एउटा दृश्य हो, होटल ओम्स होम मुस्ताङ। सन् 1991 अफगानिस्तानको पठारको कथा बोकेर मुस्ताङमा सुटिङ भयो खुदा गवाह। स्टारहरू थिए अमिताभ बच्चन र डेनी डेन्जोङपा, हिरोइन श्रीदेवी। भर्खरै प्रजातन्त्रमा टेकेकाले हुनुपर्छ त्यतिखेर अहिलेको जस्तो महेन्द्र राष्ट्रवादको छायाले वामपन्थीहरूलाई छप्पक्क छोपेको थिएन, नत्र मुस्ताङलाई अफगानिस्तान बनायो भनेर सामाजिक सञ्जालमा कडा सन्देशहरू छरप्रष्ट भइसक्थे। पठारको कथामा बेन्जिर श्रीदेवी र बादशाह खान अमिताभ सँगै खुदा बक्स डेनीको भूमिका त्यतिखेर सबैभन्दा चर्चित बन्यो। Film superhit. मुस्ताङमा अमिताभ, डेनी र श्रीदेवीले जुन ठाउँमा घोडामा सवार भए ती सबैजसो अहिले मोटरेबल भएका छन्, तर धुले। यहाँ घोडाको ठाउँ महँगा मोटरसाइकलले लिएका छन्। बजाज कम्पनीले त सोरुम नै चलाएको छ, सर्भिसिङ स्टेसनसहित। बलिउडका ती चर्चित स्टारहरू बसेका थिए यही होटलमा, जुन अहिले ट्रिपल पी गुरुङले चलाइरहेका छन्। कति समयसम्म त यो होटल खाली नै भएन रे। गुरुङले सुनाए, अमिताभ बसेको होटल भन्दै मानिसहरू धेरै भरिभराउ। सन् 1991मा फिल्म सुटिङ हुँदा मुस्ताङ र पाटनलाई जोडेर अफगानिस्तानको रूप दिइएको थियो। अफगानिस्तान त्यतिखेर चरम गृह युद्धमा फसेको थियो। रुस विभाजनका कारण अफगानिस्तानबाट बाहिरिएको थियो र त्यहाँको कम्युनिस्ट सरकार विद्रोही मुजाहिद्दिनसँग भिडिरहेको थियो। बलिउड फिल्म टोलीका लागि अफगानिस्तानको पठार नदेखाइ नहुने कारण थियो फिल्मको कथा। हिन्दुस्तान र अफगानिस्तान प्रेम र वियोग, प्रतिशोध र पुनर्मिलन फर्मुलाहरू पर्याप्त थिए। नेपाल सहज थियो र मुस्ताङलाई निर्देशक मुकुल आनन्दले अफगानी पठारमा रूपान्तरण गरिदिए भर्चुअल्ली। फिल्मले सफलता पायो। मुस्ताङको पर्यटन व्यवसायले नयाँ ग्राहक पायो। खुदा गवाह सुटिङ भएका ठाउँमा भारतीयहरू उभिन थाले र एसएलआर क्यामेरामा भरिएका रिलहरू धमाधम एक्सपोज गर्न थाले। ओम्स होममा अझै त्यसको प्रतिबिम्ब बाँकी छ। 1990को दशकको फिल्मको फ्लेभर लिएका भारतीयहरू यहाँ आइपुगे भने छक्क पर्छन्। होटलमा झुन्ड्याइएका सुटिङ हुँदाका फोटा र फिल्मको विवरण पढ्छन्। बलिउडका बादशाह बसेको होटलमा बसेकोमा गर्व गर्छन्। 2 दशक अघि अमिताभ र श्रीदेवी बसेको होटल यसरी नै चल्यो वर्षौं। ओम्स होम यहाँका महँगा होटलमा पर्छ, सेवाको हिसाबले अब्बल पनि। सन् 2013 रामबाबु गुरुङको निर्देशनमा आयो फिल्म कबड्डी। त्यसअघि यही भूगोललाई लोभलाग्दो गरेर भूषण दाहालले दृश्याङ्कन गरेर फिल्म कागबेनी बनाए। कागबेनी नेपाली सिनेमालाई डिजिटल फेजमा प्रवेश गराउन महत्त्वपूर्ण साबित भयो, तर कबड्डी जति सशक्त रहेन। कबड्डी यति धेरै लोकप्रिय भयो कि त्यसको सिक्वेल कबड्डी जत्तिकै नभए पनि चल्यो, सुपरहिट। दयाहाङ राई, निश्चल बस्नेत तथा रिश्मा गुरुङहरू हिट भए। फिल्मले भूगोल मात्र होइन, यहाँको संस्कृति र परम्परालाई समेत मनोरञ्जनात्मक शैलीमा पस्किएको छ। लोभलाग्दा दृश्य र ठेट शैली। खुदा गवामा घोडा कुदेको ठाउँमा पल्स हुइकिएका दृश्यहरू देखियो।
Alas, it was to none but me. And all
भूगोल उस्तै, साधन फरक। अमिताभ र श्रीदेवीको खुदा गवाह नहेरेको पुस्ताले कबड्डी हेऱ्यो, त्यसको सिक्वेल कबड्डी कबड्डी पनि हेऱ्यो। फिल्म हेर्नेले मुस्ताङ हेर्ने रहर पाल्न थाले। काठमाडौँ र मुलुकका अन्य सहरबाट मोटरसाइकल मुस्ताङतिर हानिने क्रम सुरु भयो। कबड्डी फिल्मको पुल कहाँ छ?
यहाँ पुग्ने यो पुस्ताका धेरैले सोध्न थाले। मुस्ताङका व्यवसायी खगेन्द्र तुलाचन भन्छन्, अहिलेका युवा युवतीहरू सुटिङ भएको ठाउँ ठाउँमा पुगेर सेल्फी खिच्नकै लागि आउँछन्।
If I had money enough to spend,
खुदा गवाहको पपुलर कल्चरले थालेको अनौठो खाले प्रचारको अभियान कबड्डी कबड्डीसम्म आइपुग्दा रोकिएको छैन, झन बढेको छ। पछिल्लो समय म्युजिक भिडियो र फिल्मको सुटिङ ह्वात्तै बढेको छ। ट्रिपल पी भन्छन्, यसले आन्तरिक पर्यटन निकै माथि पुर्याएको छ। मुस्ताङमा चिसो बढ्दैछ, मानिसहरू जाने क्रम पातलिन पनि थालेको छ।
Has my heart beguiled, her rosy cheeks.
Upper मुस्ताङ्गीहरू तलतिर झर्ने क्रम सुरु भइसक्यो। घर कुर्न बस्नेहरू बाहेक अब गाउँ रित्ता हुँदै जानेछन्। तर सदरमुकाम जोमसोम बजार भने निख्रिने अवस्थामा रहन्न। हिउँले केही दिन र साता त यहाँ पनि छोप्छ नै। मानिसहरू बाहिर समेत निस्कन सक्दैनन्। मुस्ताङ धार्मिक रूपमा महत्त्वपूर्ण तीर्थस्थल हो सबैभन्दा पहिले। दोस्रो, यो असाध्यै लोकप्रिय ट्रेकिङ क्षेत्र। त्यसपछि मात्र विकास भएको हो। तेस्रो हाले अर्थात् खुदा गवाह र कबड्डीले बनाएको ठाउँ। 14,000 भन्दा कम जनसङ्ख्या छ यो जिल्लामा। आधा जति मानिस त तलतिर युरोप, अमेरिका र तुच्छोमा कोरिया, जापानतिरै छन्। आधाउधी बेनीदेखि काठमाडौँसम्म थकाली ब्रान्ड नपुगेको ठाउँ मुलुकमा कमै होलान्। तर यसपाला यहाँका मानिसहरूले होटलमा बस्न पनि मुस्किलले पाए। यहाँ जसोतसो आइपुगे पनि फर्किनलाई हम्मे हम्मे पर्यो। गाडीमा अटाइ नअटाइ भए सामाजिक सञ्जालमा मुस्ताङमा पुगेर फोटो नखिचाउनेहरू सोसाइटीमै नपर्ने टिप्पणी हुन थाल्यो। मोटरसाइकल, जीप र बसले यहाँको धुले सडकमा छारो उडान रोकिएन। होटल सबै भरिए। उपल्लो मुस्ताङ समेत पुरै अटाइ नअटाइ भयो। सिन्डिकेट तोडिँदा अहिलेको अवस्था आएको हो। तुलाचनले भने नत्र चाहेर पनि मानिस आउन सकेका थिएनन्। अहिले पोखराबाट छुटेको बस सोझै स्याउ फल्ने मार्फाको बगैँचा हुँदै जोमसोमसम्म पुग्छ। यहाँ पुल आधा बन्यो, आधा बन्न बाँकी छ। नत्र पोखराबाट छुटेको बस सोझै मुक्तिनाथ दर्शन गर्न पुग्छ। स्याउ हात हातै बिकेको छ। स्याउका ब्रान्डी पनि स्टक रहन्नन्। होटल चलाउन यहाँको उत्पादनले चल्दैन, म्याग्दीतिरबाट ओसार्नु परेको छ। अब यो त सबैजना आउने ठाउँ बन्यो। यहाँका पत्रकार तिलक विक भन्छन्, धर्म गर्न आउनेदेखि सुटिङ गर्न र लभ पार्न समेत मुस्ताङ आउन थालेका छन्। यसै गरी आइरहने हो भने यहाँका होटेलहरूले भ्याउँदैनन्, थप्नुपर्छ। मुस्ताङ मुस्कान फोटो फ्रेममा श्रीदेवी अमिताभको हस्ताक्षर। यो सामग्रीलाई ऋषिकेश दाहालले तयार पार्नु भएको हो। हामीले यसलाई पहिलोपोस्ट.कमबाट साभार गरेका हौँ।